तपाईले कहिले सोच्नु भएको छ कि समय रोक्न सकियो भने कस्तो हुन्छ होला? अचानक सबै अचल हुने र तपाई मात्र सामान्य जीवनयापन गर्न सक्ने भयो भने के होला? कल्पना गर्नुहोस्, निरन्तर चलिरहने समय एकाएक ठ्याप्पै रोकियो। बजिरहेको यो भिडियोलाई स्टप थिचेर रोके जस्तै गरी तपाईको घडीको सुईहरू, वरिपरि चलिरहेको हावाहरू, ओहोरदोहोर गरिरहेका बटुवाहरू, खोलाहरू, उडिरहेको चराहरू र आकाशको जहाजहरू हावामै रोकियो। सबै गतिशील वस्तु ठाउँको ठाउँ रोकियो भने त्यो दृश्य कस्तो हुन्छ होला? मलाई चाहिँ सबैभन्दा पहिले उमेर रोकिएर आयु बढ्ने भएकोले खुसी लाग्छ। सायद तपाईलाई पनि त्यस्तै होला। यदि सामान्य जीवनशैली चलिरहेकै अवस्थामा साँच्चीकै समय नै रोकियो भने के हुन्छ होला त? आउनुहोस् यही बारेमा सोची हेरौँ। तपाईले समय रोक्ने रहस्यमय स्विच भेट्नुभयो र त्यो थिचेर समय रोक्नुभयो भने के होला? सामान्य रूपमा समय रोकियो भने दुर्भाग्यवश अप्राकृतिक अवस्थाको सामना गर्नुपर्ने हुनेछ। जीवित हुन सक्ने वातावरण रहने छैन। सबैभन्दा पहिले त हावा पनि रोकिने भएकोले तपाईले सास फेर्न असम्भव हुनेछ र फोक्सोले काम गर्न सक्दैन। दिमागका कोशिकाहरू पनि रोकिन्छन्। अक्सिजनको कमीले तपाईको शरीरको ब्लड सर्कुलेसनमा प्रभाव परी मस्तिष्कमा रगत डेलिभर नहुने भएकाले सोच्ने शक्ति पनि हुनेछैन। तपाईको चेतना नै रोकिनेछ। शरीरको अङ्गहरूलाई हलचल गर्न पनि सक्नुहुन्न। तुरुन्तै मृत्यु हुनेछ। समय रोकिने बित्तिकै व्यक्तिले आफ्नो अस्तित्व नै बुझ्न सक्दैन। स्मृति र भावना पनि शून्य भएर जान्छ। संसार ठप्प रहन्छ, सबैजना स्थिर हुन्छन्। तपाई जहाँको त्यही रोकिएको मान्छे, जीवजन्तुलाई हेर्न चाहनुहोला, तर हावा पनि ठप्प हुने भएकोले तपाई मूर्ति जस्तै अचल हुनुहुनेछ। किनभने हाम्रो हरेक चालले हावालाई धकेलेको हुन्छ। हावा स्थिर भयो भने वायुमण्डलको थिचाइले गर्दा कडा धिक्कामा परिणत हुन्छ र हामी स्वयं पनि थिचाइमा पर्दछौँ। तपाईले समय रोकेको स्विच फेरि थिचेर पहिलेकै अवस्थामा फर्काउन चाहनुभयो भने पनि सक्नुहुने छैन र सम्पूर्ण ब्रह्माण्डको समय रोकिएकै अवस्थामा रहन्छ। समय रोक्नुको अर्थ सबै कुरा स्थिर र अपरिवर्तित राख्नु हो। समयको वास्तविक संरचना र प्रकृति मानव जातिको सबैभन्दा ठूलो अज्ञात कुरा हो। हाम्रो जीवनको जन्मदेखि मृत्युसम्म समय बिना सोच्न पनि सकिन्न। ब्रह्माण्डमा जे जस्ता कुराहरू छन् सबैमा समयको प्रभाव हुन्छ। संसारमा हामी लगायत हाम्रो वरिपरिका अन्य चिजहरू समयकै कारणले चलिरहेका हुन्छन्। यसको अर्थ समय रोकिएपछि तपाई अचल हुनुहुनेछ। मस्तिष्कमा रहेका न्युरोनहरूले काम गर्ने छैनन्। हाम्रो वरिपरि ठूलो मात्रामा हावाका अणुहरू छन् र तिनीहरू पनि पूर्ण रूपमा स्थिर भएर कडा सतह बन्ने भएकोले एक कदम पनि चल्न सक्नुहुन्न। समयसँगै प्रकाशका किरणहरू पनि रोकिने भएकोले बाहिरको प्रकाश तपाईको आँखामा आउँदैन। फलस्वरूप केही पनि देख्न सकिने छैन। पूर्ण रूपमा अँध्यारो हुनेछ। त्यसैगरी तापको प्रवाह पनि पूर्ण रूपमा रोकिएर -273 डिग्रीमा झर्नेछ। हामीले आवाजका तरङ्गहरू कानमा पसेपछि सुन्न सक्दछौँ। हावामा उडी आउने तरङ्गहरू पनि रोकिन्छन्। तपाईले कुनै पनि आवाज सुन्नुहुने छैन। जीव जनावर मात्र नभएर पृथ्वी, सूर्य, ब्रह्माण्ड पनि करोडौं वर्षको समय लगाएर बनेको हो र अहिलेको अवस्थामा छ। करोडौं वर्षपछि नै किन नहोस् एक दिन अन्त्य भएर जाने निश्चित छ। समय अदृश्य छ, तर यसको प्रभाव सर्वत्र छ। यो कुनै भौतिक वस्तु होइन, तर यस बिना भौतिक संसारको अस्तित्व नै सम्भव छैन। ब्रह्माण्डमा जे जस्ता कुराहरू छन् सबैमा समयको प्रभाव हुन्छ। संसारमा हामी लगायत हाम्रो वरिपरिका अन्य चिजहरू समयकै आधारमा चलिरहेका हुन्छन्। पुरातन भारतीय दर्शनमा समयलाई बारम्बार दोहोरिने चक्र मानिएको छ। जीवन र मृत्युको चक्र अनन्तकाल चलिरहन्छ भनिन्छ। तर पश्चिमी दर्शनमा समयलाई भूतकालदेखि भविष्यतर्फको एक अनन्त सिधा रेखा भनिएको छ। यी दुवै दृष्टिकोणहरूमा समयको रोकिने सम्भावनाका कुरा भने गरिएको छैन। चक्रीय दृष्टिकोणमा समय घुमिरहन्छ, रैखिक दृष्टिकोणमा अगाडि बढिरहन्छ। तर दुवैमा गति छ, स्थिरता छैन। रमाइलो गरिरहेको बेला, मनपर्ने काम गरिरहेको बेला समय छिटो बित्ने र केही नगर्दा ढिलो हुने अनुभव त गर्नुभएकै होला। वास्तवमा समय परिवर्तन हुँदैन, यसको बारेमा हाम्रो धारणा मात्र परिवर्तन भएको हो। त्यसैले समय ब्रह्माण्डको सबैभन्दा रहस्यमय कुरा हो। सर आइज्याक न्युटनले समयलाई एक निरपेक्ष, स्थिर र समान रूपमा बग्ने वस्तु ठानेका थिए। उनका अनुसार समय सर्वत्र एकै गतिमा चल्छ र कुनै पनि बाह्य शक्तिले यसलाई प्रभावित गर्न सक्दैन। तर 20औं शताब्दीमा आएर यो धारणा पूर्ण रूपमा बदलियो। अल्बर्ट आइन्स्टाइनको सापेक्षताको सिद्धान्तले समयको बुझाइमा क्रान्ति ल्यायो। उनका अनुसार समय शक्तिशाली गुरुत्वाकर्षण क्षेत्रमा जस्तै ब्ल्याक होलमा गति ढिलो हुन्छ।
जब कुनै वस्तु अति उच्च गतिमा चल्छ भने त्यसमा पनि समयको गति ढिलो हुन्छ। यदि तपाई तीव्रगतिको रकेटमा अन्तरिक्ष गएर वर्षौं बस्नुभयो र फर्कनुभयो भने पृथ्वीमा रहेका मानिसहरूको तुलनामा तपाईको लागि समय केही मिनेट भए पनि ढिलो चलेको हुन्छ। उनीहरूको तुलनामा तपाईको उमेर कम हुन्छ। ब्रह्माण्डमा सबैभन्दा तेज गति प्रकाशको हुन्छ। यसले एक सेकेन्डमा लगभग 3 लाख किलोमिटरको दूरी पार गर्न सक्छ। प्रकाशको गतिमा चल्न सक्ने वस्तुमा समयको प्रभाव हुँदैन। उसका लागि समय नै रोकिन्छ। तर यो सैद्धान्तिक कुरा मात्र हो। व्यावहारिक रूपमा प्रकाशको भन्दा बढी तौल भएको वस्तुले प्रकाशको गति प्राप्त गर्न सक्दैन। समय रोक्न नसकिने भएकोले यसको उत्तम सदुपयोग गर्नु नै बुद्धिमानी हुन्छ। सही समयको सदुपयोगले जीवनलाई अर्थपूर्ण बनाउँछ। कामको प्राथमिकता तोक्नु, अनावश्यक क्रियाकलापहरू नगर्नु, महत्त्वपूर्ण कामहरूमा फोकस गर्नु, यी सबै समयको सदुपयोगका तरिकाहरू हुन्। धेरै मानिसहरू भूतकालको पश्चाताप वा भविष्यको चिन्तामा डुबेर बस्छन्, तर वास्तविकता वर्तमानमा मात्र छ। वर्तमान क्षणको पूर्ण उपभोग गर्नु एक मात्र उपाय हो। ध्यान, योग, प्राकृतिक वातावरणमा समय बिताउने जस्ता क्रियाकलापहरूले वर्तमानमा बाँच्न मद्दत गर्छन्। समयको उत्कृष्ट उपयोग रचनात्मक काम र अरूको भलाइ गर्नु हो। कला, सङ्गीत, साहित्य, विज्ञान जस्ता क्षेत्रहरूमा लगाइएको समयले मानवताको भलाइ गर्छ। प्रत्येक व्यक्तिमा केही न केही रचनात्मक क्षमता हुन्छ। त्यसलाई विकास गर्न समय लगाउनु आवश्यक छ। परिवर्तन उत्तम जीवनको विकल्प हो। जन्म, मृत्यु, दुःख, सुख यी सबै समयको प्रवाहमा आउने परिवर्तनहरू हुन्। यदि समय रोकियो भने यो परिवर्तन बन्द हुन्छ। परिवर्तन बिना विकास हुँदैन, समस्याहरूको समाधान हुँदैन, नयाँ सम्भावनाहरू पनि जन्मिँदैनन्। हाम्रो जीवनको समय सीमित छ, तर यही सीमितताले जीवनलाई मूल्यवान बनाउँछ। यदि अनन्तकाल हुन्थ्यो भने कुनै कामको हतार हुँदैनथ्यो, जिउने प्रेरणा पनि हुँदैनथ्यो। मृत्युको निश्चितताले जीवनलाई महत्त्वपूर्ण बनाउँछ। समय रोक्न नसकिने कुरा स्पष्ट छ, तर यो कुनै निराशाको कुरा नभएर जीवनको सुन्दरता हो। राम्रो कामहरूमा प्रयोग गरेर आफ्नो र अरूको जीवनलाई सुन्दर बनाउन सकिन्छ। समय हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। यसलाई बर्बाद नगरी, तनावमा नपरी, खुसी र सकारात्मक तरिकाले बिताउनु नै जीवन जिउने सबैभन्दा बुद्धिमानीपूर्ण कला हो। समय रोक्नु विज्ञानको दृष्टिले असम्भव छ। यदि सम्भव भयो भने जीवनको अस्तित्व नै सकिन्छ। समय नै ब्रह्माण्डको आधार हो। यसलाई परिवर्तन गर्न सकिँदैन, तर यसको उपयोग बुद्धिमानीपूर्वक गर्न सकिन्छ। राम्रो काममा प्रयोग गरेर आफ्नो र अरूको जीवनलाई सुन्दर बनाउन सकिन्छ। समय हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। यसलाई बर्बाद नगरी, तनावमा नपरी, खुसी र सकारात्मक तरिकाले बिताउनु सबैभन्दा बुद्धिमानी हुन्छ। समय फिर्ता आउँदैन। प्रियजन, परिवार र साथीहरूसँग बिताएको समय सबैभन्दा स्मरणीय हुन्छ। हरेक दिन, हरेक घण्टा, हरेक मिनेट मूल्यवान छ। त्यसैले तपाई पनि मनपर्ने काम गरेर समयको आनन्द लिनुको विकल्प छैन।